सबैलाई नमस्कार।
नमस्कार, हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नरबहादुर सुनुवार, सिन्धुली जिल्ला, दुधौली नगरपालिका 11।
हजुर, कहिलेबाट चाहिँ यो महान श्रमदान अभियानमा जोडिनु भयो यहाँनिर दार्चुलामा?
दार्चुलामा हामी 3 गते उहाँबाट हिँडेको।
3 गते हिँड्नुभएको, यहाँनिर कति लगभग 16 गते भनेपछि लगभग तपाईँहरूलाई कति 8-9 दिन गर्नुभयो कि बढी?
आज 16 गते भइहाल्यो, 10-11 दिनै भइसक्यो, आज 11 हुन्छ होला।
10-11 दिन नै भइसक्यो है। के छ तपाईँको श्रमदान अभियान यो दार्चुला पुल निर्माणमा कस्तो भइरहेको छ, स्वास्थ्य स्थिति के छ, कठिनाइहरू के भइरहेको छ, सुनाउनुहोस् न तपाईँको अनुभवहरू।
हाम्रो ठिकै छ, शरीर त अलिअलि घरमै हुँदा पनि भइहाल्छ नि, मानिस हो कि होइन भन्नु न। अलि हल्का फल्का त जहाँ गयो नि हुन्छ, हामी मानिस भन्ने व्यक्तिलाई जहाँ पनि भइ नै हाल्छ। तर भनेको राम्रो चलिरहेछ, राम्रो छ हेर्नु।
राम्रो चलिरहेको छ। भनेपछि यहाँनिर यहाँको हावापानी होइन, यहाँको स्थानीयहरूसँग राम्रै नै समन्वय, राम्रो नै कुराकानीहरू होइन भइरहेको छ।
हजुर, धेरै
तपाईँलाई केही म्यानेजमेन्टबाट केही कमी कमजोरीहरू, खानपिनमा केही कमी कमजोरी केही भएन है?
छैन, राम्रो छ।
एकदम राम्रो छ है।
धेरै ठाउँ घुमेर हिँड्यो, यहाँको जस्तो गाउँको मान्छे लोकल पनि धेरै राम्रो मान्छेहरू यहाँको।
धेरै बुझ्ने, धेरै संस्कारिलो होइन,
प्रश्न सश्न नहान्ने, आफ्नो आफ्नो मतलबी काम गर्नु पाइन्छ, हो कि हजुर, काममा मात्रै फोकस गर्ने, सबै लागेर मिलेर गर्ने, गर्दाखेरि मजा पनि आउँछ।
काममा मात्रै फोकस गर्ने होइन।
अब उसले गरेदेखि चाहिँ आफूलाई पनि गर्नु मन लाग्ने है, हामीहरूलाई राम्रो लागिरहेछ।
हजुर, के छ सर अनि यहाँ जुन यो काठे पुलदेखि ठ्याक्कै 100 मिटर अथवा 200 मिटर लगभग छ होइन, यहाँ खोल्सा भनिरहेको थियो, तर यहाँनिर खोला रहेछ होइन, कतिको आवश्यक रहेछ यहाँ पुल निर्माण हुनको लागि?
छ हजुर, हजुर हजुर, होइन राम्रो छ, यो आवश्यक पनि हो। आफ्नो देशको विकास भनेको होइन आफ्नै देशमै हुनुपर्छ, हो कि होइन भन्नु न। विकास भनेको आफ्नै देशमै गर्नुपर्छ। अब बात विवाह उठाएर हुँदैन, विकास त विकास चाहिन्छ नि त्यसमा। अब यो विकास नभएपछि पछाडिको त हो नि हामीहरू, हो कि होइन? रोजगार पनि अब हामीहरूले यसरी विकास भएपछि रोजगार पनि त निकाल्न सक्नुहुन्छ यहाँको मान्छेहरूले होइन, राम्रो राम्रो होइन, गाछी बिरुवा जग्गा जमिन राम्रो छ, हो कि होइन भन्नु पर्यो। अनि सबै कुरो फल्ने रहेछ, राम्रो हुने रहेछ। रायो सागको बिउै मैले हिजो देखेको थिएँ, यस्तो राम्रो होइन।
ए राम्रो हुने है,
उहाँहरूले त भोलि पर्सि अब बजार पाउनु भयो भने त अब लाखौँ करोड कमाउनु हुन्छ। त्यो रायो सागकै बिउबाट पनि फलेको हेरेको मैले हिजो, एकदम राम्रो लाग्यो। ए अनि हजुर
राम्रो लाग्यो है। ठिकै छ। यो तपाईँको दार्चुला निर्माणमा माननीय हर्क साम्पाङको भिजन परिकल्पनाबाट चाहिँ नै यहाँनिर यहाँको आवश्यकता होइन, यहाँको समस्यालाई चाहिँ उहाँले सम्बोधन गरिरहनु भएको छ र जुन उहाँले श्रमदाताहरू नेपालीभरिबाट पठाउनु भएको छ, काम पनि युद्ध स्तरमा भइरहेको छ, उपलब्धिमूलकै छ, त्यो त छँदैछ।
हजुर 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 हजुर
हामी अलिकति ट्र्याक बाहिर अथवा यो टपिक बाहिर अलिकति जान चाहेँ।
हजुर
तपाईँको घर सिन्धुली होइन, परिवारमा कतिजना हुनुहुन्छ?
हजुर। मेरो एउटा श्रीमती हुनुहुन्छ, एउटा बुहारी छ घरमा, माइली बुहारी छ, 3 भाइ छोरा हो, बाहिरै हुनुहुन्छ सबैजना, आफ्नो आफ्नै बिजी नै हुनुहुन्छ।
ए आफ्नो आफ्नो पेट पालो गरिरहेको छ होइन।
हजुर
तपाईँ चाहिँ घरको मुल्की गार्जेन हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ यो हर्क साम्पाङको जुन श्रमदान अभियान छ, कहिलेबाट चाहिँ तपाईँको मनमा लाग्यो कि म पनि पेटको लागि मात्रै होइन, परिवारको लागि मात्रै होइन, समाज र राष्ट्रको लागि पनि म पनि गर्छु भन्ने खालको भित्री मनबाट चाहिँ कहिलेबाट आयो?
हजुर हजुर। यस्तो कुरो त अलिक लामैबाट हानिदिउँ है हजुरलाई।
ल ल
म चाहिँ भनेको अब सुनुवार, मेरो बाउ बाजे भनेको पहाडको होइन, ढुङ्गा माटोबाटै हुर्केको हजुर।
हजुर,
हजुर, म पनि ठुल्ठुलो सपना बोकेर हिँडेको मान्छे, नपढे पनि हो कि होइन भन्नु, शहरमै जान्छु भनेर, तर भएन सफल।
ए
हजुर, अनि त्यहाँदेखिको घरमै म माटोहरूकै काम गर्छु, जग्गा जमिन लिँदा नि पाखा भित्ता लिएँ होला, झालफाँड गरेर मैले त किनेर हो, मैले सरकारको त्यत्तिकैले होइन, मसँग त बगैँचा होइन, अहिले नि भए पनि कागजपत्र भएर लिएर गाउँघरमा अभियान चाहिँ जसलाई पनि म भन्ने गर्छु कि कामै गर्नुपर्छ, कामै हो ठुलो, भगवान् मुनिको काम हो कि होइन भन्नु त हजुर। हामीलाई खाना चाहिन्छ, खाना भएपछि अब खेती किसानमा के उब्जनी हुन्छ त्यतिखेर गर्ने खाने भन्ने सोचाइ आउँथ्यो यो पार्टी खोल्नु नभन्दा नि अगाडिदेखिकै।
हजुर,
अनि त्यहाँबाट त्यस्तै त्यस्तै पार्टी खोलेपछि त्यहाँबाट त अध्यक्षज्यूसँग पनि म कटारीमा पुस 13 गते कि कति गते आउनुभएको थियो, त्यतिखेर भेट भएर फोटोसोटो खिचेको थिएँ मैले पनि गएर। त्यहाँबाट म लागेको पनि हो पार्टीमा। म पहिलेदेखिकै माटोलाई नै मन पराउने मान्छे है। अब माटोमा बाहेक त अरू ठाउँ त फल्दैन होला बिन्दु भन्ने चिज चाहिँ हो कि भन्नु, हामीलाई चाहिने भनेको बिन्दु भनेको कस्तो चिज भने अन्न पानी नै हो कि हजुर। हो, अब खाना खाएपछि त हामी काम गर्न सक्छौँ, जे पनि चाहिन्छ। अन्तिममा दुनियाँ म पनि सोध्थेँ पैसै ठुलो होला भन्ने, पैसा पनि नभइकन हुँदैन, पैसै पनि भयो भने पनि छैन काम, हो कि भन्नु त, किनेरै खानुपर्छ।
हो,
गाउँमा पनि भन्छु म, अब विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि राम्रो भन्छु कि, किन भन्दाखेरि उहाँबाट कमाउनुहुन्छ, घरमा बस्ने महिलाहरूले पनि राम्रो गरिदिनुपर्छ।
हजुर,
अब खेतीबारी लिने, अब विदेशमै मात्रै राखेर पनि के फाइदा छ र, हो कि होइन भन्नु न। अब यहीँ आएर बुझौँ न, हेर्नु न, राम्रो छ ठाउँ यो पनि, नराम्रो त होइन नि, हो। अनि त्यस कारणले गर्दा नि म सबैलाई सल्लाह दिन्छु, खेती किसान पनि राम्रो हो। राजाको जिन्दगी भनेको खेती किसानै जस्तो लाग्छ मलाई। अहिले छैन, मान्छेले भन्छन् राजा राजा भन्छन्, राजा भनेको त्यो अब पैसामै बसेर गड्डीमै बसेर राजा होइन कि।
कृषक जतिको ठुलो अरू के हुन सक्छ होइन?
खेती किसान भयो भने कस्तो हुन्छ नि, अब हजुर मलाई मन लाग्यो भने खान्छु, मलाई काम गर्नु मन लाग्यो भने गर्छु, सुत्नु मन लाग्यो भने सुति पनि दिन्छु, घुम्नु मन लाग्यो भने घुमि पनि दिन्छु, मलाई कसले के गर्नु सक्छ क्या खेती किसानी मान्छेलाई, हो कि भन्नु त।
हो,
अर्काको जागिर खाइदियो भए फल्ना, ए यसो गर उसो गर होइन, गाली खानुपर्छ, चुप लगाएर गर्नुपर्छ, झगडा गऱ्यो भने सेलरी काटिन्छ।
गाली खानु पर्थ्यो। तर हो, कृषक त आफै मालिक आफै नोकर होइन?
हजुर, आफै मालिक हो, राजाको जिन्दगी भनेन हजुर। अब मैले चाहिँ त्यो सोचेर गरेको छु है।
हो, हजुर
म पनि यतिको वर्षदेखि घरमा भनेको म 2017देखि बसेँ होला, नभए बाहिर फेलै हिँड्थेँ, विदेश छोडेर साउदी छोडेर आएकोदेखि।
हजुर हजुर। ए साउदी बस्नुभयो?
अलिमान जर्मन ग्यासकेटमा बसेको थिएँ
कति वर्ष बस्नुभयो?
उहाँ, म 8 वर्ष 9 महिना जति बसेँ होला सर।
ए भनेपछि लामो सङ्घर्ष पनि गर्नुभएछ त वैदेशिक रोजगारको, भनेपछि लामो अनुभव पनि रहेछ।
गर्ने अनि त्यहाँबाट मैले सोचेँ कि अब छोराहरूलाई पनि त्यस्तै भन्छु, अब पैसा सैसा भयो भने खेती नै लिनुपर्छ, घरेटीभन्दा खेती नै राम्रो लाग्यो मलाई। किन भन्दाखेरि जे कुरो पनि हुन्छ नि, हो कि होइन? अब छोराहरूले अब काम नगर्नु है बुवा भन्छ, म चाहिँ के सोध्छु भने त पैसाको काम गर्छस् होइन, पैसाको खेती गर्ने हो बाहिर बस्ने मान्छे भनेको। हामी भनेको खेती किसानी भन्ने अन्नको गर्ने हो। हामीसँग खेती किसान गरेपछि अन्नको खाँचो हुन्छ त हजुर? हुँदैन नि।
हुँदैन हुँदैन
पैसा खेती गर्नेसँग के हुन्छ नि, पैसाको खाँचो हुन्छ? हुँदैन।
हुँदैन,
अब पैसा धेरै कमायो भने दोकानमा ल्याउने, खाने, यताउता गरेपछि अब ऊ पनि आउँछ, आफू पनि हुन्छ, केही गर्नु सकिन्छ त सकिँदैन, भोलि झोला बोकेर नि हिँड्नुपर्ने हुन्छ।
सकिँदैन।
सबैले यो कुरोमा चाहिँ एकदम अभियान चलाउनुपर्छ। खेती किसानमा भनेको चाहिँ एकछिन बस्नु भएन, बरु 1 घन्टा आधी घन्टा गर्ने हो कि भन्नु त हजुर। अब अन्नभन्दा पनि तरकारी महँगो हो कि भन्नु त हजुर। तरकारीमा पनि थोरै भए पनि दिनको 1 घन्टा खट्दाखेरि के हुन्छ, तरकारीको लागि पनि खटिरहने, त्यो पछि पछि होला, 1 महिनामा होला, 2 महिना 3 महिनामा त हुन्छ नि, हुँदैन सर। तर डेली खट्नुपर्छ। सबैले यसरी गरेर लागि मिली गऱ्यो भने राम्रो छ हाम्रो जिन्दगी। हाम्रो देशमा के भन्छन् भने धेरैले भने सतीले सरापेको देश भन्छन्। सतीले सरापेको होइन, हाम्रो देश भनेको अटोमेटिक बनेको, अल्छी अरूको देखेर त्यस्तो अटोमेटिक बनेको देश हो यो, हो कि भन्नु त।
होइन, हामी अल्छे भएको। हजुर नमस्कार। हजुर
यसरी बसेको बनेको देश अरू ठाउँ छैन हामीलाई। अरू ठाउँ पनि मैले घुमेर पनि हेरेँ, म दुबईतिर पनि त्यताउता पनि हेरेको, अरू सबै अब भन्छ नि अन्तर्राष्ट्रियमा यस्तो भएको छ उस्तो छ, त्यो पनि बनाएकै हो, मिहिनेत गरेर बनाएको।
हजुर हजुर।
हामीले त यहाँ मिहिनेतै नगरेर हो खास कुरो। हामी मिहिनेत गऱ्यौँ भने
मेहनत मेहनत अल्छी भयौँ हामी नेपाली होइन।
अर्काले खाएको देखि नसहने।
हामीसँग प्रायः जसो थुप्रै जग्गा जमिनहरू छ, सबै बाँझो छ होइन, जसले गर्दा पनि हामी धेरै नै पछि परेका हौँ होइन।
हजुर हजुर, धेरै नै पछि परेको थियौँ नि। हाम्रो गाउँघरमा पनि त, मेरो गाउँ भनेको मरगटी हो हजुर, त्यहाँ पनि हामी कति थियौँ धानमा भनेको 5% धनी थियौँ।
हजुर हजुर
अहिले भनेको हामी लकडाउनदेखि यता लिएर आएर 90% धनी छौँ धानको लागि चाहिँ, धान चामलको लागि चाहिँ हजुर। हामी बाहिरबाट लिएर आउनु पर्दैन, त्यहीँकोले पुग्छ हामीलाई, त्यहीँको खेतीपातीले पुग्छ हामीहरूलाई। अहिले धान चामलको लागि नभए पहिले हामीहरू के गर्थ्यौँ भने धान फुटेको छैन, धान मलाई यति मोरी दिनुहोस् है, यति मोरी दिनुहोस् है भन्नु पर्थ्यो। हामी छैन अहिले त्यहाँको मान्छे, हामी सुनार जातिहरू अन्य जातिहरू पनि सबै लागि मिली आफू आफू मिहिनेत गर्छौँ, खेती किसान गर्छौँ, राम्रै भइरहेको छ। गर्दाखेरि हुने रहेछ नि, हुँदैन र। खानाकै लागि त एउटा के हुन्छ भने खेती किसानसँग पैसा हुँदैन, कमी हुन्छ बस।
पैसा हुँदैन भने जस्तो होइन, त्यति मात्रै।
त्यही हो।
तर खानाको लागि चाहिँ एकदमै
हुन्छ। अनि त्यो हुन्छ, हामीलाई खेती किसानले चाहिँ के भन्छन् भने फोरी भन्छन्। हेर्नु है, फोरीको मतलब के भन्छ भने हामीसँग पनि कपडा हुन्छ, कपडा अब किन भन्दा हामी राम्रो किन लाउँदैनौँ भने अहिले काम गरेर आएको भने चाहिँ के खोलिरहनु हो, अहिले फेरि गएर ती काम गर्नुपर्छ, के देखाउनु भने हामी त्यतिकै कपडा भए पनि कुहाएर यताउता गरेर फ्याँकिराखेको हुन्छ। एक दिन लगाएपछि एक वर्ष लाउने होइन। हामी खेती किसानीसँग पनि हुन्छ नि, हुन त सबै कुरो छ। अब सबैले ध्यान दिएर गर्नुपर्छ। हामी अर्काकै भर परेर, अर्काकै देशको भर परेर, ओ फल्ना ठाउँको पनि यति लाख कमाउँछ, ढिस्का ठाउँको पनि यति हजार कमाउँछ भनेर हिँडेको हिँडेकै गरिन्छ होइन, आफ्नो जिन्दगी गुजारिन्छ।
हजुर
केही पनि छैन कि खास त।
हजुर
अनि गाउँघरमै मिहिनेत गर्ने, सबै कुरो पशुपालन पाल्दै गरेर सबैले जीविका चलाइरहेको छन्।
गरेर
सोच्नुपर्छ अब चाहिँ भनेको कुरो।
सोच्नुपर्छ होइन। हामी सबै नेपाली चाहिँ एकदम तपाईँको जागरुक भएर होइन अगाडि बढ्नुपर्छ।
खानामा कन्ट्रोल हजुर,
हजुर खानामा पनि कन्ट्रोल गर्नु पऱ्यो होइन,
कन्ट्रोल। म पनि विदेश गएको मान्छे एक दिन पकाएको तरकारी 3 दिनसम्म खान्थेँ होला।
3 दिनसम्म होइन।
किन भन्नु न, अल्छीले। भात पकाउनु त कति मिनट लाग्छ, धेरै बेर लाग्दैन, ग्यासमा बसाल्दै चल्यो।
लाग्दैन। तर अब काम गरेर थाकेर आएको हुन्छ होइन, हात खुट्टा धुयो नुहायो अनि भरे अब खाजा बनाऊ कि यता मोबाइलतिर पो हेरौँ कि होइन, न्युजहरू हेर्नु मन लाग्छ।
होइन त्यस्तो होइन, किन भन्दा तरकारीलाई धेरै मिनट छ नि सर। अब मर मसला चाहियो, यदर उदर सबै छिल्नु पर्यो, यदर उदर गर्नु पर्यो, कति गाह्रो हुन्छ हो कि भन्नु न।
कहिले त भोकै पनि बस्नुहुन्थ्यो होला, भोकै बस्नु भएन?
भोकै त बस्दिनँ, भोकै त बस्दिनँ,
ग्रुपमा बस्नुभयो होला नि त, सिङ्गल बनाएर खान्थ्यो।
होइन सिङ्गलै बनाएर खाने हो विदेशमा नि।
ग्रुपमा त कहिले भोकै भइन्छ नि त,
ग्रुपमा त हुन्छ होला, हाम्रो खास त्यस्तो नियम थिएन।
फल्नाको पालो फल्नाले बनाउँछ भन्दै बस्यो, लास्टमा
त्यो ग्रुपमा पर्नेहरू त त्यस्तो पनि हुन्छन्। अब त्यस्तो खास त म त ड्युटी नै गर्नु पर्ने।
मोबाइल हेर्दा हेर्दै भोकै बनाउँछ, लास्टमा बाहिर गएर खाएर आउने अवस्था पनि हुन्छ कहिले।
एका दुई साथी चामलमा बिहा त भइ नै हाल्छ नि, कुनै कुनै त्यस्तो त भइहाल्छ नि, हुँदैन र।
विदेशी जिन्दगी पनि जोस बिताउनु भयो तपाईँलाई होइन, लामो समयसम्म।
ठिकै, ठिकै छ सबै कुरो। त्यहीँदेखि त अनि अलिकति सुध्रेको मान्छे एकचोटि विदेश जानुपर्छ भनेर चाहिँ त्यहाँबाट अनुभव गरेर आयो भने चाहिँ घर गाउँमा काम गर्नु पनि लाज लाग्दैन, नत्र भने त मान्छेले बोल्नु पनि सक्नुपर्छ। हेर्नु फेरि दबाएर अर्कोले बोल्छन्, भाइ साथीले रेला गरेर बोल्छन्, त्यसको पछाडि लाग्यो भने चाहिँ जिन्दगी बिगर्दो रहेछ। हेर्नु मैले धेरै कष्ट भोगेको, किन भन्दा म त इन्डियन आर्मीको छोरा, ए लाउरे छोरा के काम गर्छस् कान्छा छोरा भनिदियो, लाज लागेर यसरी हिँडेर घरमा गाउँघरमा कहीँ काम नगरेर परदेशमा गएर डोको बोकेर जाँडरक्सी किनेर खानु पर्थ्यो होला, तास खेल्नु पर्थ्यो, यस्तो यस्तो पनि गुजारा गर्नु।
बिगार्छ है। ए दुःख थियो नि साउदी जस्तो ठाउँमा होइन, मरुभूमि, घाम अत्यन्तै हुन्छ त्यहाँनिर, भने जस्तो त्यहाँनिर तपाईँको किनमेल गर्न पनि पाइँदैन, मार्केटै जानुपर्ने होइन, हप्तामा एकचोटि।
अनि हजुर हप्तामा एकचोटि जाने हो।
फेरि त्यहाँ त अब यस्तो डेजर्ट छ, अकोमोडेसन लेबर क्याम्पहरू हुन्छ होइन, लेबर क्याम्पमा जानुपर्ने हुन्छ, गाडीले नै ड्युटीमा लान्छ, गाडीबाट नै ल्याउँछ होइन।
हजुर लान्छ।
अनि अब कम्पनीले, कतिपय कम्पनीले चाहिँ अब प्रोभाइड गरेको हुन्छ रोटी सब्जीहरू होइन।
प्रायः जस्तो कम्पनी त्यस्तो हुन्छ, आफ्नो ठिक ठिकै थियो, राम्रै थियो, त्यस्तो नराम्रो भन्नु हुँदैन। अब उहाँकै नुन पानी खाएर हुर्किएर बसेको त्यत्रो दिन होइन, नराम्रो भने हाम्रो त ठिकै थियो, सुविधा थियो, आउने जाने होइन सबै कुरो, बस्ने पनि 2 वर्षमा, 2 वर्षमा थियो।
छुट्टी कति 3-3 वर्षमा आउनुहुन्थ्यो? 2 वर्षमा आउनुहुन्थ्यो।
तर कम्पनीले दिन्थ्यो।
टिकट आफ्नै होला कि कम्पनीले नै? कम्पनीले दिन्थ्यो।
म त त्यसो गरिनँ, म त के गरेँ भने टिकटै लिएँ होला, दुईवटा टिकट लिएर अनि दुईवटा चाहिँ नेपाल आएको मात्रै हो, एउटा एकचोटि आयो, त्यस्तो हुन्छ।
ए ए ए हजुर ल
सबैभन्दा विदेशमा गएर काम गर्नु भन्दाखेरि पनि बुझेर सबैजनाले आफ्नो खेती किसानमा गाउँघरमा दाजुभाइहरूले अब आउने व्यक्तिहरूले लाज मान्नु भएन खेती किसान गर्नु चाहिँ।
हजुर
हामीलाई पैसै भएर पनि के छ, सुनै भएर पनि के छ, खाने त अन्नै हो, तरकारी नै हो। अनि एकछिन काम गर्दा चाहिँ सानो मान्छे होइन्छ जस्तो लाग्छ होला मान्छेलाई, होइन तर त्यो
विदेशमा त तपाईँको निकै नै हाइफाई भएको मान्छेहरू पनि, पढे लेखेका मान्छेहरू पनि टेबल पुछिरहेको हुन्छ होइन, तर यहाँ नेपालमा चाहिँ लाज लाग्छ।
हुन्छ हुन्छ। अब त्यो अब पढे लेखेको मान्छे हुन्छ है, अनि के भन्छ भने घरमा फोन गर्दाखेरि म चाहिँ हल्का काम गरेछु टिबोई भन्नुहुन्छ होइन। टिबोईको मतलब चाहिँ यो चाहिँ पर्छ भन्दिनँ है, टिबोईको मतलब चाहिँ भन्दै मैले है, लाज नमान्नु है, यसले फेरि यसरी भनिदियो भनेर। टिबोईको मतलब चाहिँ के हुन्छ नि, अब अफिसरहरूले चाक धुँदैन है, अलिक नराम्रो मान है होइन, उनीहरूले टिस्यु पेपरले युज गर्छ। अब त्यो प्लास्टिकको झोलामा यसरी हाल्दाखेरि कुनै उपाद्रे त भइहाल्छ नि, अफिसर पनि सबै राम्रो हुँदैनन्। प्लास्टिक तल त्यो टिस्यु पेपर तल झरेपछि त्यसमा त टोइलेट लागेको हुन्छ, अर्को आएर है जा त त्यहाँ भनेपछि गएर त्यो टिस्यु पेपर उठाएर प्लास्टिक झोलामा हाल्नै पर्छ, त्यो प्लास्टिक झोला पनि उठाएर फ्याँक्नै पर्छ है।
हाल्नुपर्छ, सरसफाइ फ्लासहरू गर्नै पर्यो है त्यहाँनिर।
त्यसबाट अब अनि महिलाहरूले चाहिँ के भन्छ भने मेरो श्रीमान उहाँ टिबैमा राम्रोमा काम गर्नुभएछ, हल्कामा काम गर्नुभएछ भनेर अनि उहाँबाट पठाएको पैसा चाहिँ मौज मस्ती गर्नुहुन्छ। गलत बस्ने प्रायः जस्तोले चाहिँ घरमा दुःख नहोस् यसैको निम्ति आएको, काम नगर दुःख नगर खाऊ भन्छ है गलत बस्नेले। तर युरोपमा जानेहरूले चाहिँ प्रायः जस्तो त्यसो भन्दैन, काम गर्नै पर्छ भन्ने। किन भन्दाखेरि उहाँ चाहिँ भनेको सबै व्यक्ति नै यसो हेऱ्यो, धनी हेऱ्यो पनि गरिब हेऱ्यो पनि कामै गरिराखेको हुन्छ, हो कि भन्नु त।
काम बिना हुँदैन भन्ने खालको।
अनि गलफ जाने चाहिँ सोध्छ चाहिँ आज 50-60 हजार कमाइयो, ए त फुर्ती नलगा न ल खा बसेर खान हल्लिएर खा भने चाहिँ यहाँ आएर श्रीमतीहरू पनि हल्लिएर खाने बानी बिग्रिन्छ। श्रीमान आएपछि त श्रीमानले कमाएको पैसा पनि हुँदैन, हुन्छ त हजुर।
हुँदैन,
अनि आफ्नो पनि हुँदैन, कि विदेशै जानु पर्यो कि अर्काको फेरि साबेल बेल्चा त पक्रिनै पर्यो।
पक्रिनै पर्यो।
सबैभन्दा विदेशबाट चाहिँ पैसा घरको महिलाले पनि बचाएर सिकेर जानेर खेती किसान जग्गा लिनुपर्छ।
हजुर
घरोटी भन्दाखेरि आफूलाई त्यो त घरोटी लिने भने त ओभर भएकोले हो कि भन्नु त, ओभर भएकोले लिने हो। अब सानो छ यसो गर्ने, आफूले 6 महिनासम्म टिकाउने, 3 महिनासम्म, वर्षौँसम्म टिकाउने त हामीसँग त अनाज त फलाउनै पर्छ नि, पर्दैन सर?
फल्छ फल्छ।
हामीलाई चाहिने चिजै त्यही हो।
हो, हामी विदेशमा त त्यसरी दुःख गर्छौँ, गुलाम गर्छौँ भने नेपालमा आफ्नै भूमि, आफ्नै माटो छ, आफ्नै जग्गा जमिन छ भने हामी किन लजाउने होइन, खेती किसान गर्नको लागि।
अन्तिममा गएर विदेशको नियम बुझेको हुन्छ नि, यहाँको महिलाहरूले बुझेको हुँदैन। आज ड्युटी जान्छु नि म, भोलि आएन भने आजको नि सेलरी दिँदैन, काट्दैको हुन्छ। सेलरी पेपर हामीलाई के थाहा काट्दिएको, जब सेलरी पेपर आउँछ त्यतिखेर थाहा हुन्छ।
त्यति बेला थाहा हुन्छ यति दिनको काटिएको छ, यति घन्टा काटिदिन्छ होइन।
एक दिन गएन भने 2 दिनको काटिदिन्छ, नियम हुन्छ।
नियम कडा छ होइन?
एउटा चुरोट खाँदाखेरि 500 रियालसम्म थियो मेरो कम्पनीमा नियम त, बाफरे बाफ।
ए कडा नियम है। त्यस्तै नेपालमा नियम कानुनहरू कडा भयो भने त होइन
राम्रो हुन्छ नि, सुध्रिन्छ नि हामीहरू।
राम्रो सुध्रिन्छ होइन, नेपाली सुध्रिन्छ।
हामी किन भन्दा 8 घन्टा त अनिवार्य घरमै भए पनि जहाँ भए पनि हामी काम गऱ्यौँ भने त भइहाल्छ नि, हुँदैन? जो धेरै काम गर्छ त्यही त धनी छन् नि, छैनन् र? जुन फटागिरी गरेको छन्, भट्टीमा गएर गफ लाग्छ, ठुल्ठुलो कुरा गरेछ, अनि त्योसँग पैसा हुँदैन, तनाव हुन्छ, घरमा आयो बुढीले होइन घर फ्यामिलीले गाली गर्छ, पैसा हुँदैन, अनि यताउता गरेपछि फटाइ गर्ने त हो नि। खाना त त्यस्तो क्राउन जुल भन्छन् नि साउदी अरबलाई, त्यस्तो ठाउँमा पनि रक्सी पाइँदैन, खाइन्छ नि रक्सी पाउँछ त, त्यो रक्सी नचल्ने देशमा पनि हो, त्यहाँ पनि पाइन्छ खाने, उहाँको मान्छेले पनि खाएकै छेक्दैन, तर सिस्टम हुन्छ खाने।
खाने मुखले जुङ्गाले छेक्दैन होइन।
अब हजुर र म मिलेर खाए पनि भयो, एक्लै खाए पनि भयो, तर गोप्य हुन्छ।
हजुर।
जहाँ पनि माटेर हिँडिन्छ, उहाँ पनि माटिन्थ्यो होइन, माटेको पनि छन् होला साथीहरू कति अहिले फिलिली हिँडिरहेको होला, कोही उठेको छैनन् होला, ड्युटी गएको छैनन् होला, हो कि होइन भन्नु त। जहाँ पनि पाउँछ खाने चिज भनेको, तर मिहिनेत गर्नु पऱ्यो, आइडिया टेक्निकल भनेको सबै कुरो सिक्नुपर्छ हामीले भन्ने लाग्छ मलाई।
दुःख छ। हजुर। हस्, जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँको कहानीहरू, कथाहरू, भोगाइहरू पनि
कटाहरू यस्तो लामोहरू छ, आउनु न उतै सिन्धुली जिल्लामा उहीँ आउनु न। मैले हजुरहरूलाई कति पत्रकारहरूलाई साथीहरूलाई भनिरहेको छु है, सुन्नुभयो, उहीँ आउनु न, त्यस्तो त्यस्तो छ, मेरो पनि यस्तो गाह्रो परेको ठाउँ छ है, दुधौली नगरपालिका 11मा आउनुहोस्, त्यहाँ पनि अभियान चलिरहेको छ है।
भोगाइहरू पनि सुनाउनु भयो संक्षिप्त रूपमा होइन। हजुर। हजुर।
अनि त्यहाँ अब म आएको अब कमसेकम 2 हप्ता जस्तो हुन लागिसक्यो हिँडेको, अब सिमेन्टी त्यहाँको युज गरेको छैन, मैले पनि त्यहाँको जनताको होइन पैसा उठाएर आफूले पनि दिएर गर्नुपर्छ भनेर सानो नाली सालीको कार्यक्रम चलाइराखेको थियो। हजुर, 38 मिटर चाहिँ भइसकेको थियो हामी हुँदाखेरि, म चाहिँ यता लागिहालेँ होइन, यहाँ पनि जाउँ त अभियानतिर भनेर।
ड्रेनहरू बनाउने होइन। हजुर।
अब त्यो गर्नुपर्छ, मैले पनि चालु गरिरहेको छु, आउनु न भ्याउनुहुन्छ, अझै टाइम छ, हाम्रो पनि त्यस्तो खास त राम्रो त छैन, त्यस्तो त्यस्तो गरिरहेका छन्, अप्ठ्यारो अप्ठ्यारो पारिरहेका छन्, त्यस्तो छ।
हजुर। हजुर।
आउनु न, उतै आएर गर्दा नि हुन्छ राम्रो है, कहिलेकाहीँ।
हुन्छ। हस्, समय र संवादको लागि धन्यवाद हजुरलाई।
ल नमस्कार, ल ल ल।